एलएच कोबर फार्मको इन्डोनेसियाको एउटा अर्को भागमा आएका छौँ है। यो चाहिँ हामी जुन चाहिँ बसिरहेको ठाउँबाट अलिक टाढा छ। यो ब्रिडिङ सेन्टर हो। यहाँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ, यो ब्रिडिङ सेन्टर हो। यो ब्रिडिङ सेन्टरमा आएको हामी चाहिँ यो कसरी ब्रिडिङ प्रोसेस हुन्छ यो बुझ्न यो ब्रिडिङ सेन्टरमा आएको छौँ। Hi, I'm Prakash.
Hi, Mas Win. Dia mau ke Bali.
Nice to meet you.
Have a seat.
Yung proseso malalaman natin mamaya kung paano ang gagawin natin.
Yeah. Dia mau ke Bali.
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ ब्रिडिङ प्रोसेसहरू भएको छ फेरि माछाको। यो माछाको सानसानो ब्रिडिङ प्रोसेस हो। यहाँ तपाईँहरूले माछाहरूको बच्चाहरू देख्न सक्नुहुन्छ। यहाँ माछाको बच्चाहरू छ। यो माङ्गुरको मोस्टली माङ्गुरको ब्रिडिङ सेन्टर हो। यहाँ हामीले चाहिँ बायोफ्लक सिस्टममा चाहिँ तपाईँको कसरी हामीले आयुर्वेदिक जस्तो घरायसी चिजहरूबाट पनि युज गर्न सकिन्छ, जसले गर्दा माछाको यो पानीको क्वालिटीलाई मेन्टेन गर्न सकिन्छ भन्ने कुरा पनि एउटा सिक्न आएको हामीले। जसमा यसमा चाहिँ विभिन्न टाइपको प्लान्ट्सहरूलाई पनि युज गर्दो रहेछ यहाँ इन्डोनेसियामा। प्लान्ट्सहरूको चिज लिभ्सहरूलाई, केराको पातहरूदेखिबाट लिएर डिफ्रेन्ट डिफ्रेन्ट पातहरूलाई चाहिँ तपाईँको यहाँ युज गर्ने सिस्टम रहेछ। त्यही सिस्टमलाई पनि सिकौँ हामीले पनि, किनभने हरेक चिज घरेलु उपायहरू पनि सिक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने उद्देश्यले हामी आयौँ यहाँ। यो साथीहरू, यो तपाईँको ब्रिडिङ देख्न सक्नुहुन्छ, तपाईँको यो पुरै ब्रिडिङ माछाको बच्चाहरूको पुरै ब्रिडिङ भएको छ। अहिले म माछाको ब्रिडर यहाँ हाम्रो फार्मको मेम्बरलाई भेट्न जाँदैछु। यहाँ कपिलजी कुरा गर्दै हुनुहुन्छ। कपिलजी, अब यो ब्रिडिङ सेन्टरमा हामीले चाहिँ जस्तै हामीले घरेलु उपायहरू जस्तै प्लान्टको लिभ्सहरूदेखिबाट लिएर आदि इत्यादि कुराहरू पनि सिक्दैछौँ। यो चाहिँ एउटा घरेलु प्रोसेस सिक्ने मौका
यहाँ चाहिँ स्पेसल्ली क्ल्यारियस फ्यामिलीको फिसहरू चाहिँ ब्रिड हुँदो रहेछ। र त्यसमा स्पेसली क्याटफिस र पङ्गास, बढी चाहिँ क्याटफिस नै हुँदो रहेछ। अब यसको प्रोसेस चाहिँ अब ठ्याक्कै हामीलाई उनीहरूले त्यो टाइम भएको बेलामा देखाउँछन्, अहिले चाहिँ बेला भएको छैन। बस ओभरअल हामी चाहिँ अब्जर्भेसन गर्छौँ कसरी हुन्छ प्रोसेसहरू होइन, हामीले गर्न सकिन्छ कि सकिँदैन त्यो कुराहरू चाहिँ हामी बुझ्ने कोसिस गर्नेछौँ यहाँ। अहिले चाहिँ सबैमा लगभग लगभग यो रेडी भइसकेको छ।
हुन्छ साथीहरू, अहिले हामी यता लर्निङ प्रोसेसमा जाँदैछौँ, त्यही भएर अहिले अर्को भिडियो लिएर फेरि आउनेछु। धन्यवाद।